म यति बेला यो रूपपाटनमा छु। ठुलीभेरी नगरपालिका अन्तर्गतको वडा नम्बर 6 अन्तर्गत पर्ने रूपपानी सामुदायिक वनको यो रूपपाटन भन्ने ठाउँमै छु र जिल्ला स्तरीय निर्णय जेठको 5 गते सबै पाटनहरू खोल्ने भनिए पनि तर पछिल्लो समय चाहिँ सामुदायिक वनहरूले चाहिँ मनमानी हिसाबले खोलिएको देखिन्छ र यो पाटन खुला भएसँगै स्थानीयले आम्दानी पनि राम्रो गर्नेछन् यार्सागुम्बा सङ्कलन गरेर, जस्तो हेराला नै राखेर चाहिँ पाटन सुरक्षा गरिएको छ।
बहुमूल्य जडीबुटी यार्सागुम्बा सङ्कलनका लागि डोल्पाका पाटनहरू खुल्ला भएसँगै यहाँका बासिन्दालाई यार्सागुम्बा खोज्न भ्याइ नभ्याइ छ। समुद्र सतहबाट करिब 3000 मिटरको उचाइदेखि 4600 मिटरको उचाइसम्म यार्सागुम्बा पाइन्छ। सधैँजसो यो वर्ष पनि डोल्पा र छिमेकी जिल्लाका नागरिक यार्सागुम्बा सङ्कलनका लागि डोल्पाका उच्च हिमाली बुकी पाटनमा पुगेका छन्। सामान्य खर्चमा लाखौं कमाउने आशामा उनीहरू हिमाली पाटनमा बहुमूल्य जडीबुटी यार्सागुम्बा सङ्कलनका लागि पोको पन्तेरो बोकेर खट्ने गर्दछन्।
यो 15 वर्षबाट लिएर 20 वर्षका बच्चाहरूले खुबै पाउँछन् 30-35वटा। हामी बुढाखाडा उयो गए डेढ दुई तिनवटा हौँ, खुबै कमायो भने सर हामीले 60-70 हजारदेखि बढी कमाउँदैन। हामी त क्या बढी परिवार हुनेले हामी खान खर्च पनि पुग्दैन।
घोडामा खाद्यान्नसहित साना बच्चाहरू बोकी जाजरकोट, रुकुम, जुम्ला र डोल्पाका स्थानीय यार्सा पाटनमा पुगेका छन्। हिमाली बुकी पाटनमा कतै खोर बनाएर, कतै पाल हालेर त कतै माटोका ओढारमा बसेर रात बिताउँदै उनीहरू यार्सागुम्बा खोजिरहेका हुन्छन्। अघिल्ला वर्ष जस्तो यो वर्ष हिउँले पाटन ढाकेको छैन, तर पैसाको सपना साँचेका उनीहरू सबैजसो गाउँ रित्तै पारेर यार्सा टिप्न पाटन पुगेका छन्।
घट्दो क्रम छ। पहिले त मान्छेले एउटै घरका परिवारले 2-3 केजी गर्थे, बिस्तारै घट्दै घट्दै जाँदाखेरि अहिलेको हामीले चाहिँ आकलन अनुसार अब चाहिँ प्रति चाहिँ अब गर्दीको हाम्रो एभरेजको हिसाबले गर्दाखेरि अब 200-300, 300सम्म म्याक्सिमम् 300सम्म चाहिँ सरदर रूपमा चाहिँ अब त्यो पाउँछन् जस्तो छ।
डोल्पामा दुई किसिमका वन रहेका छन्। सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज अन्तर्गत मध्यवर्ती क्षेत्रका सामुदायिक वन र डिभिजन वन कार्यालय अन्तर्गत सामुदायिक वन रहेका छन्। जिल्लाको सर्वदलीय निर्णय अनुसार ज्येष्ठ 5 गते जिल्लाभरका यार्सा पाटन खुल्ला गर्ने भनिए पनि सो दिन सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज अन्तर्गत मध्यवर्ती क्षेत्रका सामुदायिक वन मात्रै खुलेका थिए। निकुञ्जका जगदुल्ला, कागकार, टाङटुङ्गे लगायतका दर्जन बढी पाटन एक महिनासम्मका लागि खुलेका हुन्। यता सामुदायिक वन अन्तर्गतका यार्सा पाटन भने जेठ 15 गते मात्रै खुल्ला भए। वन क्षेत्र ठूलो भएको र स्थानीयको समस्या र राजस्व सङ्कलनका लागि ढिला भएको वन समितिको दावी छ।
हाम्रो यहाँ वन ठुलो भएको नाताले हामीले सुरक्षाकर्मीहरू राख्छौँ। अब जिल्लाबाट हामीले एफएफको टोली बोलाउँछौँ, त्यसपछि गएर सशस्त्र प्रहरी भयो, त्यसपछि हाम्रो स्थानीय हेराएर राख्छौँ अनि उहाँहरूलाई पनि केही खर्चको म्यानेज गराउँछौँ। त्यसपछि बाँकी रहेको रकमलाई हामीले गाउँमा आवश्यकता अनुसार के छ त्यो अनुसारले हामीले सरसल्लाह अनुसारले हामीले त्यो खर्चकोमा म्यानेजमेन्ट गरेको हुन्छ।
सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज अन्तर्गत मध्यवर्ती क्षेत्रका सामुदायिक वन र निकुञ्जको कोर क्षेत्रमा यार्सागुम्बा सङ्कलनको लागि भने 3 खाले दस्तुर तिर्नुपर्छ। निकुञ्ज तथा मध्यवर्ती क्षेत्रका लागि 500, डोल्पा जिल्लाभित्रका लागि 2000 र डोल्पा जिल्ला बाहिरका लागि प्रति व्यक्ति 3000 प्रवेश शुल्क तोकिएको छ। निकुञ्ज क्षेत्रमा जान प्रवेश शुल्क निकुञ्जले नै लिने भएकाले एकैपटक पाटन खुलेका छन् भने वनतर्फका पाटन भने सामुदायिक वनले मौसम हेरेर खोल्ने भए पनि सबैका लागि खुल्ला भइसकेका छन्। यार्सा सङ्कलन गर्न बालबालिका पाटन पुगेपछि विद्यालय भने बन्द रहेका छन्। जेठको 25 गते विद्यालय खोल्ने तयारी रहेको शिक्षक बताउँछन्।
ठुलै यो चाहिँ यार्सा सङ्कलन भएको चाहिँ क्षेत्र भएको ठाउँमा चाहिँ विद्यालयमा चाहिँ अलिकति के भएको छ, शैक्षिक प्रभाव परेको छ। सबै विद्यालयहरू बन्द छन् होइन, किनकि चाहिँ त्यो बन्द हुनुको मुख्य कारण भनेको यहाँको मुख्य आय स्रोत भनेको चाहिँ किनकि अर्थ उपार्जन नै यार्सा गुम्बामा चाहिँ मान्छे निर्भर छ। बच्चाहरू फेरि चाहिँ त्यो क्लास कक्षामा पढ्ने बच्चाहरूले बढी चाहिँ यार्सा टिप्ने र आफ्नो कापी कलम चाहिँ आफै चाहिँ व्यवस्थापन गर्ने तरिकाले चाहिँ त्यो गर्दाखेरि यो चाहिँ अहिले शैक्षिक क्षेत्रमा प्रभाव परेको छ र यसको न्यूनीकरण गर्नको लागि पनि हाम्रो यो 25 गतेभित्र चाहिँ ठुलीभेरी नगरपालिकाले चाहिँ अनुगमन गर्ने भन्ने प्रमुख अधिकृतको निर्देशन भइरहेको छ।
करिब एक महिनासम्म डोल्पाका सयौं पाटनहरूमा मानिसले बहुमूल्य जडीबुटी यार्सागुम्बा सङ्कलन गर्न पाउनेछन्। महिनौसम्म उच्च हिमाली पाटनमा बस्ने सङ्कलकहरूको स्वास्थ्यलाई मध्यनजर गरी ठुलोभेरी नगरपालिकाले औषधिसहित विभिन्न पाटनमा स्वास्थ्यकर्मी समेत परिचालन गरेको छ।
सङ्कलन गर्ने समय अवधिभित्र यहाँका हरेक नागरिकहरू सङ्कलन गर्न आउने सम्पूर्ण नागरिकहरूलाई चाहिँ
स्वास्थ्यको तवरबाट स्वास्थ्यको हिसाबले कुनै पनि समस्याहरू आएमा सहज गर्ने र प्राथमिक उपचारको सेवा प्रदान गर्ने हिसाबले चाहिँ हाम्रो ठुलीबेरी नगरपालिकाले हामी यो सङ्कलन क्षेत्रको लगभग विभिन्न मुख्य मुख्य सङ्कलन क्षेत्रमा चाहिँ स्वास्थ्यकर्मीहरू खटाएको छ। हामीले चाहिँ प्राथमिक स्वास्थ्य सेवाहरू दिन्छौँ। त्यो बाहेकको जटिल समस्याहरूलाई चाहिँ हामीले यथाशीघ्र पहिचान गरेर सम्बन्धित निकायमा पुर्याउने उद्देश्यले चाहिँ हामीले चाहिँ लगभग लगभग सबै ठाउँमा चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ खटाइ पनि सकेका छौँ। हामी पनि आफू पनि खटिरहेछौँ।
यार्सा अपेक्षा अनुसार सङ्कलन हुन नसकेकोमा सङ्कलक पनि निराश त हुन्छन् नै, सरकारको राजस्व लक्ष्य समेत प्रभावित हुनेछ। हरेक वर्ष उत्पादन घट्दो रहेको छ, तर त्यसको कारण भने अझै पत्ता लागेको छैन। प्रतिवटा यार्साको मूल्य 500 रुपैयाँदेखि 3000 सम्म पर्ने भएकाले सङ्कलन गर्नेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। टेकबहादुर शाही, डोल्पा।